नमस्कार सबैजना देशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनी आफन्तजन अनि यो देशलाई माया गर्ने युवा जनशक्ति अनि हामीले चलाएका अभियानमा साथ दिने सम्पूर्ण पिल्लरहरू, साथीभाइहरू, हामीले जुन एउटा अभियान चलाएका छौँ स्वदेशी मुभमेन्ट भनेर, देशमै भएका जडीबुटीबाट उत्पादन प्रोडक्टहरू बजारमा लानुपर्छ, स्वदेशी प्रोडक्टलाई बजारमा लगेर स्वदेशकै प्रोडक्ट प्रयोग गर्नुपर्छ, अनि मात्रै देश उँभो लाग्न सक्छ भन्ने अभिप्राय बोकेर हामीले उत्पादन गरेका केही प्रोडक्टहरू बजारमा छन्, हामीले गर्न नभ्याएका अरूले गरेका प्रोडक्टहरू बजारमा छन्। पहिले जे बिहानदेखि बेलुकासम्म प्रयोग गर्छौँ त्यो प्रोडक्टलाई प्रयोग गरेर देशलाई माथि उठाउन तपाईँ हामी नै उठ्नुपर्छ भन्ने अभिप्राय बोकेर हामी बजारमा आउँदै गर्दा यहाँहरूको माझमा 2080 सालको विजयदशमी, यो तिहार, छठ पर्व लगायत देश विदेश सम्पूर्ण ठाउँमा हामीलाई माया गर्ने र हामीलाई सुनिरहने सबैजनालाई पत्रकार बन्धुहरू, सुरक्षाकर्मीका होनहार योद्धाहरू अनि हामीलाई यो देशलाई बचाउनका लागि लड्दै गर्दा जसले आफ्नो जीवनलाई नै आहुति दिनुभएको छ, सर्वप्रथम उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथमा मसँग जोडिएर रहनुभएका सम्पूर्ण युनिट, जुन जुन क्षेत्रमा हामीसँग युनिटमा जोडिनुभएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यो तिनटै पर्वको दसैँ, तिहार र छठको मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूको घरमा लक्ष्मीले बास गरून्, नौदुर्गा भवानीले रक्षा गरून्, कसैको घरमा पीडा नहोस् भन्दै गर्दा थोरै दुःख पनि व्यक्त गर्न चाहन्छु। यो देशमा केही गर्न ठाउँ नपाएर विदेशमा गएर आफ्नो परिवारलाई भोको पेटलाई पाल्नका लागि, आफ्ना बालबच्चालाई पढाउनका लागि भनेर विदेश जानुहुने केही साथीहरूले त्यही देशमा नै आहुति दिनुभएको छ आफ्नो जीवनलाई। रकेट बम फ्यालेको रकेट बमलाई, सुरुङ मार्गमा छिरेको रकेट बमलाई समातेर फेरि बाहिर फालेर पनि केही बाँचेर नेपाल फर्किनु भएको छ। म बिन्ती गर्छु, पत्रकार मित्रहरूलाई पनि बिन्ती गर्छु, पहिले त यो देश बनाउनका लागि तपाईँहरूको कलम चल्नु पर्यो नि। यो देशमा भएका सानातिना कल कारखाना, सानातिना उद्योगहरू, सानातिना काम गरेका नेपालीहरूलाई टिक्नका लागि यहाँहरूको कलम चल्नुपर्छ। ती नेपालीहरू फर्केर आएका नेपालीहरूलाई फेरि विदेश जानलाई प्रेरणा दिनु हुँदैन, यही देशमा बस्ने प्रेरणा दिनुपर्छ। कृषि योग्य देश त हाम्रो देश हो नि। जुन देशमा कृषि नै हुँदैन त्यो देशमा चाहिँ कृषि सिक्न हाम्रा देशका नेपालीहरू जानु परेको छ। विडम्बना, अर्काको देशको माटो ल्याएर कृषि उत्पादन गरेका देशमा सिक्न जानु परेको छ। अनि त्यहीँ जीवनदान दिँदाखेरि पनि हामी चित्त बुझाउनु परेको छ। त्यसकारणले म नेपाल सरकार र यो देशलाई माया गर्ने त्यो होनहार युवाहरू अनि सुरक्षाकर्मी मित्रहरू, सुरक्षामा रहनुहुने एकदमै माथिल्लो वर्गमा रहनुहुने, ओहदामा रहनुहुने उहाँहरू मेरो अभिभावकहरू, उहाँहरूलाई मेरो बिन्ती छ, यो देशका लागि एकपल्ट सोचौँ। तपाईँ हामीले नसोचे कसले सोध्छ भन्ने सोचका साथ हामीले पनि केही सोच राखेका छौँ। हामी जस्ता युवाहरू विदेश जाने होइन, यहीँ केही गर्नुपर्छ भनेर सोच राखेर अगाडि बढेका छौँ। म सम्पूर्ण राजनीतिक वर्गमा, सामाजिक अभियन्ताहरूमा म बिन्ती गर्न चाहन्छु, एकचोटि पहिले देशका लागि सोचौँ र हरेक राजनीतिक क्षेत्रमा रहनुभएका राजनीतिक देशप्रेमी राजनीतिक वर्गहरू र सम्पूर्ण जनसमुदायहरूमा म यो 2080 को यो दसैँ, तिहार र छठको शुभकामना, शुभकामना, शुभकामना भन्दै यहाँहरूलाई उत्तर उत्तर प्रगतिको कामनाका साथ पहिले म देश रहे हामी रहन्छौँ, देशै नरहे हामी कहाँ रहन्छौँ भन्ने सोचका साथ म यहाँहरूलाई पहिले स्वदेशी मुभमेन्ट म अलिकति फेरि यहाँहरूलाई जोड्न चाहेँ। यो देशले, नेपालले कुनै बेला हिस्ट्रीमा लेखिएको छ, चामल अनुदान दिएको देश जापान कुनै दिन हिरोसिमामा बम खसिसकेपछि ध्वस्त भएको थियो। त्यहाँको एउटा जापानिज युवाले स्वदेशी मुभमेन्ट सुरुवात गरेको थियो। आज जापान कहाँ छ, नेपाल कहाँ छ? त्यसकारणले चाँदीको सिक्का काटेको देश आज त्यही सिक्का 1 रुपियाँको सिक्का रहन्थ्यो भने 1 तोला चाँदीको रेट जति छ त्यति 1 रुपियाँ हुन्थ्यो होला हाम्रो। तर विडम्बना यहाँ छ, हाम्रो देशलाई खोक्रो पार्ने बाटोमा को को लाग्नु भएको छ, कसले त्यो क्षेत्रमा हात हाल्नु भएको छ। आजको दिनबाट नौदुर्गा भवानीले उहाँलाई त्यो बाटो छोडेर नेपाल बनाउनका लागि बाटो बिराएको बाटोलाई फर्केर मूल घर आउनका लागि अनुरोध गर्न चाहन्छु। मर्दा केही लानु छैन, सबै यहीँ छोडेर जाने हो। आर्यघाटमा जाँदा पैसा जाँदैन मित्रहरू, सबैलाई अनुरोध छ, नौदुर्गा भवानीले त्यति आशीर्वाद दिउन् भन्न चाहन्छु। यो देश बनाउनका लागि, यो देश रोएको आमालाई हँसाउनका लागि यहाँहरूको हातेमालो हुनेछ। र सबैलाई मेरो तर्फबाट, देशवासी मेरा साथीभाइ सबैलाई मेरो बिन्ती छ। र फेरि पनि दोहोऱ्याएँ, नौदुर्गा भवानी 2080 सालको दसैँले सबैको मन फिर्ता होस् र सबैको एउटा भाइचारा अलिकति फेरि जोडे। यो देशमा समस्या कसरी आइरहेको छ भने अर्काको देशले ल्याइदिएको धर्मका कारण यो देश जुधिरहेको छ। हामी मुस्लिम कहाँ, के मुस्लिम, के क्रिस्चियन, के तपाईँको बुद्धिस्ट होइन, के हिन्दू, सबै एकै ठाउँमा मिलेर एउटाको मलामी जाने अर्काको जन्ती जाने हाम्रो प्रथा थियो। के लिम्बू, के राई, के बाहुन, के छेत्री, जसकामा जे पर्व पर्दा पनि गएर हामीले हातेमालो गर्ने एउटा जुन हाम्रो भाइचाराको एउटा प्रथा थियो, त्यो प्रथालाई टुक्र्याउने काम हुँदैछ। त्यो टुक्र्याउनतिर जो लाग्नु भएको छ उहाँको पनि बुद्धि फिरेर नेपाल बनाउनतिर लागोस्। र जसले उहाँको कुरा सुनेर लाग्नु भएको थियो, हामी पुरानै घरमा फर्केर पुरानो बाटो अपनाउनु पर्छ जस्तो लाग्छ। त्यसकारणले कसैलाई त्यो खालको विचार बनेको छ भने म आजको दिनबाट छोडेर फेरि पुरानो एउटा संस्कारमा हामी हाम्रो नेपालको पहिचान नेपालकै पहिचानको रूपमा रहनुपर्छ, विदेशी पहिचानको रूपमा होइन भन्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि सम्पूर्ण धर्मावलम्बीहरूलाई विजयदशमी र तिहार अनि छठको शुभकामना, शुभकामना, शुभकामना भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।